मारवाडी सेवा समितिले झन्डै 80 वर्षदेखि ओगट्दै आएको गौशाला धर्मशालाको जग्गा अन्तत सरकारको हुने भएको छ।
अहिले भएको भनिएको निर्णय, त्यो निर्णय अनुसार चाहिँ उहाँहरूको नाममा मैयानी हक नलाग्ने।
हजुर।
15 गतेको परिषदको निर्णयले चाहिँ त्यसलाई तत्काल खाली गरेर भत्काउने भन्ने निर्णय लिएको हो।
काठमाडौँको मेयरमा बालेन्द्र शाह हुँदादेखि नै गौशाला धर्मशाला काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्ने गरी लिन खोजेका थिए, तर अदालती प्रक्रियाले अड्किएपछि महानगरपालिका ब्याक भएको थियो।
सम्झौता भइसकेपछि हामीले हाम्रो बोर्ड राख्ने त स्वाभाविक विषय थियो, हामीले त्यो बोर्ड राख्यौँ पनि, बोर्ड राख्यौँ। अब त्यही बिचमा फेरि मुद्दामा जानुभयो, मुद्दा उहाँहरूको पक्षमा गइसके पछाडि हाम्रो बोर्ड पनि हट्यो, हामी पनि त्यहाँबाट ब्याक भएको अवस्था हो।
पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको सहमतिपछि बालेन शाह महानगर प्रहरी बलको जम्बो टिम लिएर पशुपति गौशाला धर्मशाला पुगेका थिए। जिल्ला अदालतमा मुद्दा परिसकेपछि ब्याक भएको काठमाडौँ महानगरपालिकाको टोली अन्तत जिल्ला अदालतले मैयानी हक सरकारकै हुने फैसला गर्यो। त्यसपछि मारवाडी सेवा समिति उच्च अदालत गएकोमा त्यहाँ पनि जिल्ला अदालतको फैसलालाई उच्चले सदर गरिसकेपछि अब यो सम्पत्ति सरकारको भएको छ।
अब फेरि पशुपति क्षेत्र विकास कोषको मातहतमा त्यो धर्मशाला आइसके पछाडि चाहिँ पक्कै पनि काठमाडौँ महानगरपालिकालाई सञ्चालन अनुमति दिनुहुन्छ होला।
हामी प्रक्रियागत रूपमा उहाँहरूलाई अनुरोध गर्ने, सूचना दिने होइन लगायतका प्रक्रिया पुर्याएर हामी त्यसलाई त्यसको व्यवस्थापनको प्रक्रियामा अगाडि बढ्छौँ।
आफ्नो मैयानी हक हुनुपर्ने दाबी गरेको मारवाडी सेवा समितिलाई अन्तत न्यायालयले ब्याक गराएको छ।
हिजो पनि त्यही कारणले उहाँहरूले हामी सक्दैनौँ भन्ने हिसाबले काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर अगाडि जानुभयो। अब पनि हामीलाई दिनुपर्छ, हामी सक्छौँ।
अहिले सङ्घीय सरकारको प्रधानमन्त्री बालेन्द्र शाह छन्। अब के गौशाला धर्मशाला सरकारले कसरी सञ्चालन गर्छ यस विषयमा चर्चा गर्दैछौँ।
हिजोको सम्झौताबाट अब फर्किनु पर्ने कारण छैन, हामी सक्षम छौँ। सबैजना मिलेर राज्यले नै सञ्चालन गरेको एउटा धर्मशाला हुने गरी हामी अगाडि बढ्नुपर्छ।
स्थानीय सरकारसँग समन्वय त अब हाम्रो हरेक तरिकाले रहन्छ नै होइन।
अहिलेको यो पूर्णपाठ आइसके पछाडि त नयाँ निर्णय गरेर जान सक्ने अवस्थामा पशु क्षेत्र विकास कोष पनि पुगिसकेको छ।
नमस्कार, म कृष्ण कटेल। यो गौशाला धर्मशाला पछिल्लो समय उच्च अदालतले पनि यहाँको मैयानी हक मारवाडी सेवा समितिलाई लाग्दैन भन्ने जिल्ला अदालतको फैसलालाई सदर गरिसकेको छ।
पशुपति क्षेत्र विकास कोषलाई भारी बढी भयो, उसको कार्यक्षमता पुगेन।
यो अवस्थामा अब पशुपति क्षेत्र विकास कोष अर्थात् सरकारकै नाममा यो क्षेत्रफल पूर्णतया फिर्ता भइरहेको अवस्था छ।
पशुपति गौशाला धर्मशालाको क्षेत्रफल 9 रोपनी जान्छ।
असाध्यै व्यापारिक प्रयोजन देखिने खालका कार्यहरू त भविष्यमा त्यहाँ हुन्नन्।
पछि जेनजी आन्दोलन पछाडि मारवाडी सेवा समितिले चलाएको धर्मशालामा पनि आगजानी भयो। त्यस पछाडि चाहिँ त्यहाँ पसलहरू बाहिर चाहिँ खास पसल छैन।
ठोस रूपमा के गर्नुपर्ने हो, गुरु योजनाकै पेरिफेरीमा रहेर हामी चाहिँ नि आगामी आर्थिक वर्षमा पनि त्यसलाई त्यही तरिकाले कुरा गर्दाखेरिमा राम्रै हुन्छ।
पशुपतिले सबै कुरा मेरो भनेर जिम्मा लिएको अवस्था छ, तर सबै लथालिङ्ग अवस्थामा छ।
पशुपति गौशाला धर्मशालाको विषयमा स्थानीय सरकार के भन्छ? काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत।
एक रात बस्छु भन्दै गर्दाखेरि यहाँ एक साग खाएर सुत्ने वातावरण, एक रात सुत्ने वातावरण चाहिँ हामीले बनाउनु पर्छ जस्तो लाग्छ। अहिले त्यो गौशाला धर्मशाला नाम जे छ त्यो मात्र काम त्यहाँ हुनुपर्छ जस्तो मलाई लाग्छ। विशुद्ध पशुपति दर्शनार्थीको लागि यहाँ पशुपतिनाथ दर्शन गरेर आउने धार्मिक यात्रुहरू पर्यटकहरूको लागि मात्र चाहिँ हामीले त्यो धर्मशाला चलाउन खोजेका हौँ। मुद्दा मामिलामा जानलाई पनि त दुईचोटि लगातार मुद्दा हारिसके पछाडि सर्वोच्चले सहमति दियो भने मात्र जाने विषय रहला। मैयानी सम्बन्धीको निर्णय चाहिँ एकदम जायज, एकदम आउनै पर्ने, यो हुनै पर्ने निर्णय भएको छ।
वास्तवमा पशुपति गौशाला धर्मशालालाई चाहिँ सरकारले के बनाउन चाहन्छ, कसरी अगाडि बढाउँछ त? पशुपति क्षेत्र विकास कोषका हालका प्रमुख सुभाष चन्द्र जोशी।
त्यहाँ भएका आधारभूत कुराहरूलाई चाहिँ हामीले जुन परम्परागत रूपमा जे हुनुपर्ने हो त्यो कुराहरू रहने कुराहरू नै रहिरहन्छ र अरू कुराको व्यवस्थापनमा कोषले आफ्नो धारणा बनाइरहेको छ। अभिलेखहरूको पनि अध्ययन भइरहेछ। पुरातत्वसँग हामी अहिले एउटा सहकार्यमै छौँ। पूर्ववत रूपमा यहाँ जुन खालका रोकिएका परम्पराहरू थिए त्यसलाई पनि पहिचान गरेर पुनर् त्यसको उत्थान गर्ने, जीर्ण भएका कुराहरूलाई त्यसलाई जीर्णोद्धार गर्ने। पवित्र पासपोर्ट क्षेत्रमा कोही मान्छे प्रवेश गर्दै गर्दा उसले सुरक्षित महसुस गर्नेछ, उसले सफा महसुस गर्नेछ।
पशुपति गौशालाको धर्मशाला विशेष गरी मारवाडी सेवा समितिले लामो समयदेखि चलायो, तर पछिल्लो समय पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकालाई सञ्चालन गर्ने अनुमति दिँदै गर्दाखेरि केही विवाद भएका थिए, अदालती प्रक्रिया थियो। अहिले जिल्ला अदालतको जुन फैसला थियो, अर्थात् मारवाडी सेवा समितिको चाहिँ मैयानी हक नलाग्ने भन्ने कुरा जुन थियो, त्यसलाई उच्च अदालतले सदर गरिदिएपछि अब यो गौशाला धर्मशालाको सबै क्षेत्रफल सरकारको नाममा आएको छ। वास्तवमा यो अब कसरी सञ्चालन हुन्छ र यो विषयमा अलिकति हामी प्रश्न पार्दैछौँ। यो बिचमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्षज्यू हुनुहुन्छ, यसै क्षेत्रका अध्यक्षज्यू आसमान सङ्गत। नमस्ते दाइ। नमस्ते हजुर।
नमस्ते।
अब अहिले भनेको चाहिँ मारवाडी सेवा समिति अथवा मारवाडीहरूको विषयमा चाहिँ पशुपति गौशाला धर्मशालाको कुनै हक नलाग्ने भयो नि त कानुनी हिसाबमा। हजुर, तपाईँहरूले त्यति कसरत गर्नुभयो, महानगरपालिकाको प्रहरी बल आफै आएर बोर्ड पनि टाँग्यो, तपाईँ आफै पनि जानुभयो त्यहाँ सम्झाउन बुझाउन जानुभयो, यद्यपि देख्दा कुस्ती खेले जस्तो भएको थियो नि, कसरी सम्झिनुहुन्छ?
होइन, हामी त्यति बेला पनि कुस्ती खेल्न गएको होइन। राज्यको निकायले नै दुईटा निकाय बिचको जुन एउटा सम्झौता भयो, काठमाडौँ महानगरपालिकासँग पशुपति क्षेत्र विकास कोषले सम्झौता गरेर काठमाडौँ महानगरपालिकालाई सञ्चालन अनुमति दिइसके पछाडि त्यहाँ के कस्तो अवस्था थियो छ भनेर हामी हेर्न पुगेका हौँ। त्यहाँ त्यही दिनमा हामी खाली गरेर त्यही दिनदेखि सञ्चालन गर्ने उद्देश्यले त्यति बेला पनि गएको होइन। उहाँहरूले त्यसलाई त्यसरी नै लिनुभयो। अहिले पछिल्लो समय फेरि समान उच्च अदालतबाट चाहिँ यो पुनरावेदन अदालतबाट के अरे यो निर्णय जुन फेरि उहाँहरूको पक्षमा निर्णय नगएको र पशुपति क्षेत्र विकास कोषको पक्षमा नै निर्णय आइसके पछाडि चाहिँ अब काठमाडौँ महानगरपालिकासँग तत्कालीन अवस्थामा भएको निर्णय सम्झौता अब के हुन्छ भन्नेमा म पनि खुल्दुलीमै छु, म पनि अन्यलमै छु खास भन्ने हो भने।
हजुर।
किन भन्दा यो कानुनको कुरा छ। हामीसँग भएको सम्झौता तत्कालीन अवस्थामा खारेजी भएको त्यो सम्झौतालाई कार्यान्वयन नगर्नु भन्ने जस्तो कुरा थियो भने अहिले नयाँ अवस्थामा तत्कालीन हाम्रो तर्फबाट पहल गर्नुहुने हाम्रो तत्कालीन मेयर साहब, वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू अहिले देशको प्रधानमन्त्री हुनुभएको छ, उहाँले पक्कै पनि काठमाडौँ महानगरपालिकाले केही गर्न सक्छ, हामी सक्छौँ भन्ने उद्देश्य लिएर तत्कालीन अवस्थामा यो सञ्चालन अनुमति चाहिँ हामीलाई हुनुपर्छ, हामी चलाउँछौँ भन्नुभएको हो भने अहिले
यो अवस्थामा जसरी काठमाडौँ महानगरपालिकासँग पशुपति क्षेत्र विकास कोषको सम्झौता थियो, त्यो कार्यान्वयन नहुनुमा केही जटिलता छ र मतलब त्यो खारेजी भएको अवस्था हो र पशुपति क्षेत्र कोषले त्यो भनेको छ?
पशुपति क्षेत्र विकास कोषले भन्दा नि सामान्य अदालतले नै त्यति बेलाको चाहिँ हामीसँग भएको उता मुद्दामा गइसके, मारवाडी सेवा समिति मुद्दामा गइसके पछाडि चाहिँ पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बिचमा भएको सम्झौता चाहिँ त्यति बेला त्यसलाई चाहिँ नमान्ने भन्ने निर्णय जुन आयो त्यसबाट चाहिँ अहिले त्यो विषयको चाहिँ निर्णय नआइसकेको र हामीले अहिले नयाँ निर्णय गरेर जान सक्ने अवस्था सिर्जना भएको अवस्था छ नि त अहिले। यद्यपि पशुपति क्षेत्र विकास कोषमा अहिले अब परिषदको सदस्यज्यूहरू, कोषाध्यक्ष, सदस्य सचिव लगायतको त पदमुक्त भएर जानुभएको छ। अहिले नयाँ आइसके पछाडि यो विषयमा अगाडि बढ्नुपर्छ
अगाडि बढ्ला। हो।
नै, त्यो चाहिँ अब सबैसँग सल्लाह गरेर कसरी जाने भन्ने विषयमा चाहिँ अगाडि जानुपर्छ।
पशुपति गौशाला धर्मशालाको क्षेत्रफल कति जति हो अनुमान?
दुई कितामा छ, 4 रोपनी 4.5 रोपनीको हाराहारीमा एक टुक्रा छ भने
अहिले मारवाडी सेवा समितिले सबै क्षेत्रफल ओगटेको हो,
सबै उहाँहरूले अहिले जति बनाएको छ सबै उहाँहरूले ओगटेको छ।
भोगचलन गरेको। एउटा त अब गौशाला पनि होला, गाई पालन पनि होला, अरू के के होला यहाँलाई भएको जानकारी अनुसार?
त्यहाँ अहिले बाहिरको सटरहरू चाहिँ जुन बेला काठमाडौँ महानगरपालिकासँग सम्झौता भयो त्यस पछाडि खासै त्यति धेरै पसलहरू थिएन, राख्न दिएको अवस्था छैन भने भित्र त्यहाँ अब खाना होटल छ, त्यसै गरी धर्मशालामा सुत्न आउने व्यक्तिहरूको लागि सयौँको सङ्ख्यामा कोठाहरू छन्, त्यसै गरी कृत्रिम खुट्टा लगाउने भनेर त्यो उत्पादन गर्ने ठाउँ छ।
हजुर।
अहिले त नेपाल प्रहरी पनि बसिराखेको छ, जेनजीको आन्दोलन पछाडि नेपाल प्रहरी पनि त्यहाँ बसिराखेको अवस्था छ। त्यसै गरी अब त्योभन्दा पनि त्यहाँ अहिले डायलिसिस सेन्टर सञ्चालनमा छ।
पर्यो।
डायलिसिस 30 बेडको डायलिसिस सेन्टर सञ्चालनमा छ। साथसाथै त्यो त्यहाँ अरू औषधि पसलहरू ती सञ्चालनमै छन्। उहाँहरूले त्यो चाहिँ यहाँ चलाएकै अवस्था छ।
अब यहाँको भुक्तभोगी सबै कुरा यहाँलाई थाहा पनि छ। काठमाडौँ महानगरको साइडबाट, वडाध्यक्षको साइडबाट चाहिँ पशुपति गौशाला धर्मशाला चाहिँ महानगरपालिकालाई मातहतमा आउनुपर्छ भन्ने तपाईँको भनाइ हो कि पशुपति क्षेत्र विकास कोषै मातहतमा आउनुपर्छ भन्ने हो स्थानीय सरकारको?
मैले बारम्बार भन्ने गरेको, जति जिम्मेवारी उहाँले वहन गर्न सक्नु पर्थ्यो त्यति उहाँहरूले वहन गर्न सकिराखेका छैन। त्यस कारणले पशुपतिलाई, पशुपति भगवानलाई व्यवस्थापन गर्ने, दर्शनार्थीको व्यवस्थापन गर्ने, त्यहाँको भेटीघाटीको व्यवस्थापन गर्ने जिम्मा दिएर त्यसभन्दा बाहिरको गुठीको जग्गाहरूको व्यवस्थापन गर्नलाई पहिला जस्तै तिनवटा गुठीलाई त्यो जिम्मा दिएर त्यो गुठीले नै त्यसको आयस्ता पनि उठाउने र त्यो गुठीहरूले नै यहाँको स्थानीय जात्रा पर्वहरू सञ्चालन गर्ने त्यो सबै जिम्मेवारी त्यता दिएर बाँकी कुरा चाहिँ स्थानीय निकायमा आउनुपर्छ भन्ने कुरा हाम्रो हो। उहाँहरूले सक्नु भइराखेका छैन अहिले। त्यस कारणले यो धर्मशाला पनि काठमाडौँ महानगरपालिकालाई हामी सबैलाई मिलाएर, फेरि हामी काठमाडौँ महानगर मात्र बसेर चलाउँछु पनि भनिराखेको अवस्था छैन। महानगर, पशुपति क्षेत्र विकास कोष, स्थानीय कोही अरू दात्री संस्थाहरू हुनसक्छ, त्यसरी चलाउने एउटा रोडम्याप बनाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ, त्यस्तो एउटा कार्यविधिहरू बनाएर अगाडि जान सक्यौँ भने चाहिँ राज्यले नै सञ्चालन गरेको एउटा धर्मशाला जो पशुपतिमा आएर एक लोटा पानी चढाउनुहुन्छ,
हिजो अनुभव गरिसकेर कमसेकम स्थानीय सरकारलाई त्यो ठाउँ चाहिँ भएदेखि पाएदेखि म यस्तो बनाउँथेँ अथवा यो खालको अवस्था हुने रहेछ है, महानगरले गर्न सक्ने रहेछ भनेर भुक्तभोगी भएर जानुभएका मेयर अहिले प्रधानमन्त्री हुनुहुन्छ भनिसकेपछि यो क्षेत्र पशुपति गौशाला धर्मशाला चाहिँ काठमाडौँ महानगरपालिकाको मातहतमा किन आउनुपर्छ, कस्तो बनाउन सकिन्छ त्यहाँ र के भएको छैन त्यहाँनिर?
गौशाला धर्मशाला त्यो दुईटा मात्र त्यहाँ चल्नुपर्छ जस्तो लाग्छ। त्यहाँ अस्पताल चलाउने, त्यहाँ अन्य अरू सेवामूलक कामहरू, अरू सेवाको कामहरू गर्नलाई चाहिँ थोरै अन्त त्यहीँ गाई छ, त्यही माथि अस्पताल छ, त्यसले थोरै अप्ठ्यारो होला कि भन्ने, स्वास्थ्यमा समस्या होला कि भन्ने चिन्ता। त्यस कारणले हामीले
तर त्यहाँ मोमो पसलदेखि अनेक पसल पनि त हेर्नुहोस् त, महिनाकै 35-40 हजारसम्म भाडा पनि असुलेको हामीले देख्यौँ थियो होइन?
अब त्यो पहिला थियो होइन, त्यो थियो पहिला थियो, अहिले चाहिँ छैन, अहिले नभएको कुरा भयो।
त्यो त थियो नि त,
तर त्यही कारणले
त्यही पनि गौशाला धर्मशालाभित्र परेन।
परेन। अहिले हाम्रो कुरा चाहिँ हामी त्यहाँ एकदमै व्यवस्थित आवास, व्यवस्थित खाना त्यहाँ आउने व्यक्तिहरूलाई, जो पशुपति, विशुद्ध पशुपति दर्शनार्थीहरूको लागि, म्यान पावरको लागि होइन, होटेलको रूपमा होइन, सेवाभावले चलाउन खोजेको,
त्यो महानगरको दाबी कायम छ।
त्यो कायम छ। त्यो हामी गर्नुपर्छ, हामीले पाउनुपर्छ, हाम्रो सम्झौता अनुसार हामीलाई दिनुपर्छ भन्ने कुरा त हाम्रो छँदैछ।
त्यो विषयमा सायद सरकारले, सङ्घीय सरकारले सुन्ला होइन, कोही पदाधिकारी पनि आउँछन् र त्यो माथिसम्म पुगेपछि कार्यान्वयन होला।
पशुपति क्षेत्र विकास कोष मार्फत
अब
यो कुरा हुन्छ भन्ने आशा छ।
पछिल्लो अदालती प्रक्रिया फैसला जुन मारवाडी सेवाको चाहिँ मारवाडीहरूको चाहिँ त्यहाँ हक नलाग्ने, मैयानी हक समेत नलाग्ने भनेपछि त अब सरकारी नै भयो, त्यो सरकारकै मातहतमा आइसकेपछिको अवस्थामा चाहिँ यो जुन मारवाडीको साइडबाट उहाँहरूको मानसिकता कस्तो पाउनु भएको छ? उहाँहरू तयार हुनुहुन्छ अथवा अरू सर्वोच्च अदालत बाँकी नै छ, अरू प्रक्रियाहरू होला नि होइन?
उहाँहरूसँग खास मेरो केही कुरा भएको छैन अहिले, औपचारिक कुराकानी, औपचारिक चिठी पत्र केही त्यस्तो भएको छैन। मलाई जहाँसम्म लाग्छ उहाँहरूले अहिले यसो हेर्दा मुद्दा मामिलामा जानुहुन्छ जस्तो बाहिर यसो सुन्नमा चाहिँ आएको छैन। त्यो कारणले गर्दाखेरि उहाँहरू पनि धेरै अब यो बदनाम भयो हाम्रो, हामी सेवा गर्दा पनि बदनाम भयौँ भन्ने कुराको चित्त दुखाइ चाहिँ उहाँहरूको छ भन्ने कुरा चाहिँ बाहिर साथीभाइबाट सुन्नमा आइरहेछ।
हवस्, धन्यवाद समय दिनुभएको।
हस्, धन्यवाद, नमस्कार।
सर नमस्ते। हजुर,
नमस्ते,
यो जुन पशुपति गौशाला धर्मशालाको विषयमा अब जुन मारवाडी सेवा समितिको चाहिँ मैयानी हक समेत नलाग्ने भन्ने उच्चको जुन फैसला आएको छ, जिल्लाको फैसलालाई सदर गरेको छ, यो विषयमा के छ? अब मारवाडी सेवा समिति कहिलेसम्म त्यहाँ रहन्छ, के हुन्छ?
धन्यवाद। सबैभन्दा पहिला त अब यो हामी सबैजनालाई होइन, श्रीलाई जुन श्रीले न्याय पाउनुभएको छ भन्ने अर्थमा यसलाई हामीले लिएका छौँ र जुन जिल्लाको फैसला थियो त्यसलाई सदर गरे पश्चात अब यसलाई हामी प्रक्रियागत रूपमा अगाडि बढाउँछौँ। त्यो भनेको चाहिँ अब त्यहाँबाट हामी अदालतबाट त्यसको प्राप्त गरिसकेपछि हामी प्रक्रियागत रूपमा उहाँहरूलाई अनुरोध गर्ने, सूचना दिने होइन, लगायतका प्रक्रिया पुर्याएर हामी त्यसलाई त्यसको व्यवस्थापनको प्रक्रियामा अगाडि बढ्छौँ।
उहाँहरूको वास्तवमा मैयानी हक नलागे तापनि उहाँहरूले चाहिँ सम्झौता अनुसार सञ्चालन गर्ने भन्ने समय त गुज्रेकै हो क्या पहिले नै, होइन कि के छ?
हजुर हजुर, त्यो सन्दर्भमा त धेरै अगाडि नै त्यही जुन होइन जिल्ला अदालतमा जे खालको मुद्दा गयो त्यसको एउटा पृष्ठभूमि जे तयार भयो होइन, त्यहाँदेखि नै त्यो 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 पशुपतिलाई परेको अन्यायको सन्दर्भमा नै हो होइन। त्यही कुरालाई चाहिँ नि एउटा अहिले थप फैसलाले त्यसलाई चाहिँ नि फेरि त्यही हो भनेर न्याय दिएको छ। हजुर।
हजुर, यो अवस्थामा चाहिँ हुन त अब अहिले तत्काललाई यहाँ कतिपय सञ्चालक समितिदेखि सबै कुराहरूमा अलिकति खाली ठाउँ पनि भएर पनि हुनसक्छ। के हुन्छ, केही समय अगाडि काठमाडौँ महानगरपालिकासँग यहाँहरूको केही सञ्चालन गर्न दिने महानगरलाई भन्ने सम्झौता भएपछि अलि महानगर प्रहरी बल सहितको टिम अलिक गाडाङगुडुङ पनि भएको थियो होइन। पशुपति गौशाला धर्मशालामा महानगरले डोजर समेत लिएर आइसकेको अवस्था थियो कतिपय अवैध संरचनाहरूको विषयमा। भनेपछि अब कुन बिन्दुबाट सुरुवात गर्नुहुन्छ? स्थानीय सरकारसँग पनि समन्वय एउटा सञ्चालनको जिम्मा दिनुहुन्छ कि के हुन्छ त्यो विषयमा चाहिँ?
अब स्थानीय सरकारसँग समन्वय त अब हाम्रो हरेक तरिकाले रहन्छ नै होइन। अब अलि अगाडिको पृष्ठभूमि एउटा खालको थियो, तर एउटा सौभाग्यवश त्यतिखेर जुन प्रसङ्गमा हामीले चाहिँ नि स्थानीय सरकारसँग सहकार्य गरेका थियौँ, त्यो स्थानीय सरकारको जो त्यतिखेरको प्रमुख हुनुहुन्थ्यो उहाँ अहिले कार्यकारी प्रमुख नै राष्ट्रको हुनुहुन्छ। त्यस अर्थमा सम्मान्यज्यूले पनि यस विषयमा चासो राख्नुभएकै होला र हामीलाई मन्त्रालयगत रूपमा पनि होइन त्यसमा एउटा खालको साथ सहयोग रहन्छ नै। र तपाईँले जुन एउटा भन्नुभयो स्थानीय निकायसँग चाहिँ भनेको स्थानीय निकायसँग हाम्रो सहकार्य रहन्छ होइन, तर अब कुन मोडालिटीमा कसरी जाने भन्ने कुरा चाहिँ नि अब थप त्यहाँ भएका आधारभूत कुराहरूलाई चाहिँ नि हामीले जुन परम्परागत रूपमा जे हुनुपर्ने हो त्यो कुराहरू रहने कुराहरू नै रहिरहन्छ र अरू कुराको व्यवस्थापनमा कोषले आफ्नो धारणा बनाइरहेको छ र परिआउँदाखेरिमा स्थानीय निकाय लगायत मन्त्रालय होइन सबैसँग समन्वय हुन्छ।
सायद कति 9 रोपनी जति क्षेत्रफल छ होइन सर?
हजुर हजुर।
ए, त्यसमा चाहिँ गौशाला धर्मशाला भनिएको छ। यद्यपि त्यहाँ कहिलेकाहीँ मोमो पसलदेखि भाँडा पसलहरू लगायत कतिपय सटरहरू भाडामा, त्यो पनि सरकारलाई चाहिँ निश्चित भाडा तिर्ने र अरूले चाहिँ अकुत कमाए भन्ने खालको बाहिर चर्चा थियो र वास्तवमै हेर्ने हो भने त्यो खालको अवस्था पनि देखिन्थ्यो नि सर।
अब यही सबै कुराहरूलाई पृष्ठभूमिमा राखेर नै यो प्रक्रिया अगाडि बढेको हो र त्यही सन्दर्भमा फैसला भएको छ होइन। हामीले के अर्थमा बुझौँ भने एउटा त्यो जे हुनपर्ने त्यही रूपमा अगाडि बढ्छ। कुनै पनि किसिमको तपाईँले अघि उल्लेख गर्नुभएका जस्ता कार्यहरू भनौँ न असाध्यै व्यापारिक प्रयोजन देखिने खालका कार्यहरू त भविष्यमा त्यहाँ हुन्नन्।
प्रसङ्ग अलिकति मारवाडी सेवा समितिको विषय र गौशाला धर्मशालाको विषयमा हामीले कुराकानी गरेका छौँ। मुख्य विषय हाम्रो यही हो। यद्यपि यो फेरो फेरोमा मैले सोधिगएँ सरलाई, पक्कै पनि एन्सर त छँदैछ सरसँग। केही समय अगाडि जुन सरकारले डोजर चलायो नि यो पशुपति अगाडिपट्टि लगायत जुन पशुपतिको गुरु योजना छ, त्यो विषयमा के हुन्छ, अब त्यो ठाउँमा के बन्ने हो?
यो हाम्रो 2079 को गुरु योजनाले चाहिँ त्यो क्षेत्रलाई हरियाली प्रवर्धन गर्ने क्षेत्र भनेर भन्छ। त्यो भनेको चाहिँ त्यहाँ त्यो हरियाली एउटा भनौँ न हरियालीयुक्त क्षेत्र रहन्छ र त्यो चाहिँ खुल्लै रहन्छ, त्यहाँ कुनै किसिमको निर्माणहरू रहँदैन। तर त्यहाँनिर चाहिँ हाम्रो त्रिविक्रम बामनको 417 को चाहिँ लिच्छवीकालीन मूर्ति पनि छ र त्यसलाई चाहिँ कुन तरिकाले त्यसको, किनभने त्यसको अभिलेखहरूको पनि अध्ययन भइरहेछ, पुरातत्वसँग हामी अहिले एउटा सहकार्यमै छौँ, त्यसलाई कुन रूपमा गर्ने भने त्यो मन्दिर त्यो मूर्तिको जगेर्ना हुन्छ त्यहाँ र त्यसले ओगटेको अहिले जुन B13 भन्छौँ त्यो एरियामा चाहिँ त्यो हरियाली प्रवर्धन जुन हाम्रो गुरु योजनाले निर्दिष्ट गरेको छ त्यही अनुसारको क्षेत्रको रूपमा त्यो विकसित हुन्छ र त्यसलाई चाहिँ हामी अहिले अब आउने बजेट मार्फत त्यसलाई सम्बोधन गरेर त्यसलाई चाहिँ नि असाध्यै राम्रो मनमोहक स्थानको रूपमा हामी त्यसलाई बनाउँछौँ।
सरकारले हुन त 71 सालतिरै मुआब्जा दिएको रहेछ त्यहाँका स्थानीयहरूलाई होइन। यद्यपि उनीहरूको भनाइ चाहिँ त्यति बेलाको सम्झौतामा घडेरी पनि काहीँ न काहीँ व्यवस्थापन गर्ने गोठाटारतिर भन्ने कुरा थियो भन्ने जनताहरूको असन्तुष्टि थियो होइन। स्थानीय सरकार वडाले पनि त्यहाँ असन्तुष्टि जनाएको अवस्था, वडा अध्यक्ष स्वयं फिल्डमा हुनुहुन्थ्यो र महानगर प्रहरी समेत त्यहाँ उपस्थित थिएन जति बेला डोजर चल्दै थियो भनेपछि त्यो विषयमा चाहिँ के हुन्छ जनताको विषय?
यस विषयमा यसरी बुझौँ, 15 गतेको परिषदको निर्णयले चाहिँ त्यसलाई तत्काल खाली गरेर भत्काउने भन्ने निर्णय लिएको हो। जुन चाहिँ अरू थप विषयहरू छ, उहाँहरूको चाहिँ नि जुन अरू सवाल छ जग्गा पाउने भन्ने कुरामा, त्यसमा चाहिँ नि त्यो पाउनुहुन्न भन्ने अथवा अरू कुनै थप चाहिँ परिषदले निर्णय नगरेको हुनाले अहिले त अब परिषद एउटा हिसाबले होइन अध्यक्षज्यू मात्रै हुनुहुन्छ, तर अब आउने परिषदले या अध्यक्षज्यू मार्फत बन्ने कुनै समिति केही होलान्, त्यसमार्फत चाहिँ त्यहाँका जनताहरूको माग उचित रूपमा सम्बोधन हुन्छ भन्ने मलाई आशा छ।
हुन्छ, अन्त्यमा चाहिँ जसरी हामीले पशुपति गौशाला धर्मशालाको कुराकानी गऱ्यौँ, सँगसँगै त्यो जुन बस्तीहरू कतिपय असरल्ल अवस्था थियो, कतिपय अव्यवस्थित बसोबास जस्तो देखिन्थ्यो, मुआब्जा दिइसकेकाले जीर्ण अवस्थाको घरहरू थिए, अस्तव्यस्तता, कतिपय दुर्व्यसनीका कुराहरू थिए होइन, त्यो सबै पार्ट यसो सम्झिने हो भने यो एरिया चाहिँ वास्तवमै बन्ने ठाउँ जस्तो देखिन्छ नि होइन, जुन गुरु योजना पनि छँदैछ यहाँहरूको। बनिसकेपछि त आएका पर्यटकहरू, धर्मावलम्बीहरू पनि कमसेकम आधा घन्टा एक घन्टा चाहिँ रिफ्रेसमेन्ट सेन्टर जस्तो नै बन्ने रहेछ होइन सर? बनायो भने त ठाउँ त छ नि।
असाध्यै यसलाई चाहिँ यो चाहिँ भनौँ न, हामी जुन गुरु योजनाले निर्दिष्ट गरेको मात्रै नभई त्यो भनौँ न एउटा पौराणिक रूपमा या पूर्ववत रूपमा या जुन खालका रोकिएका परम्पराहरू थिए त्यसलाई पनि पहिचान गरेर पुनर् त्यसको उत्थान गर्ने, जीर्ण भएका कुराहरूलाई त्यसलाई जीर्णोद्धार गर्ने होइन। र अहिले तपाईँले भन्नुभएका जस्तै जहाँ जहाँ चाहिँ नि होइन त्यो बनाउनु पर्ने छ, मनमोहक बनाउनु पर्ने, र तपाईँले अघि भन्नुभएकै जस्तो असाध्यै पशुपति चाहिँ छिर्दाखेरमा पशुपति पवित्र पाशुपत क्षेत्रमा कोही मान्छे प्रवेश गर्दै गर्दा उसले सुरक्षित महसुस गर्नेछ, उसले सफा महसुस गर्नेछ र सुरक्षा र सरसफाइसँगै अरू कुराहरू पनि सँगसँगै नै आउनेछ। त्यो व्यवस्थापनको लागि तपाईँले अहिले नै पनि हेर्नुभयो भने विगत हामीले अहिले यो जुन पछिल्लो चरणमा हामी अलिकति जुन काम गरिरहेछौँ, हजुरले पनि एउटा चाहिँ नि हजुरलाई पनि एउटा रिपोर्टिङको विषय नै पनि हुनसक्छ, जुन विशेष गरेर सरसफाइ र सुरक्षाको क्षेत्रमा हामीले पछिल्लो चरणमा अलिकति गरेका केही कामहरूले सकारात्मक सन्देश दिएको छ र यहाँको आगन्तुकहरूको र पर्यटकहरूको बसाइलाई त्यसले थप सहज र एउटा मनमोहक बनाउँछ।
र आगामी दिनमा यहाँहरूले भने जस्तो साइट क्लियर जहाँ जहाँ भयो त्यहाँ थप विकास निर्माण ढिलो हुन्न।
डेफिनेटली त्यो अब हो, अब कतिपय कुराहरू आजको भोलि नै भनौँ न अब एउटा साइट क्लियरेन्सको हिसाबले अब हुँदैछ होइन। र मैले अघि नै पनि अनुरोध गरेँ, अहिले हामी अब कतिपय कुराहरूलाई चाहिँ गर्नुपर्ने कुराहरूलाई कति सकिन्छ हामी यही आर्थिक वर्षमा काम सुरु गरिहाल्छौँ र अहिले आर्थिक भनौँ न एउटा यो आर्थिक वर्षले नभ्याउने अथवा त्यसले समेट्न नसक्ने कुरामा अहिले हामी डिपिआरहरू बनाएर एस्टिमेटहरू गरेर होइन ठोस रूपमा के गर्नुपर्ने हो गुरु योजनाकै पेरिफेरीमा रहेर हामी चाहिँ नि आगामी आर्थिक वर्षमा पनि त्यसलाई त्यही तरिकाले कुरा गर्दाखेरमा राम्रै हुन्छ।
हस्, धन्यवाद सर, समय दिनु।
हस्, धन्यवाद। हस्।